बाल्यकालमा निर्मलाको एक थान रहर थियो, अरू केटाकेटीसँगै स्कुल जाने। उनी स्कुल जान पाएकी थिइन्। स्कुल जाँदा उनले एउटा सपना पनि बनाएकी थिइन्, ठुली भएर सरकारी मान्छे हुने। कसैको जिन्दगीमा धोका पूरा नहुँदै परिस्थितिले धोका दिन्छ। त्यही परिस्थितिमा खुम्चिएर सपना मनको अँध्यारो सुरुङमा बस्छ। कैलालीको गोदावरी नगरपालिका 3 की 29 वर्षीय निर्मला बादीको रहर र सपना त्यही दिन मरे जुन दिन उनले बिहे गर्नु पर्यो। 15 वर्ष अघि धेरै पढ्ने रहर सुटुक्क उनले आफ्नी छोरीमा सारिदिइन्। उनको मनले भन्थ्यो, उसलाई म पढाउँछु। जब उनकी छोरी 13 वर्षको पुगिन्, जिन्दगीले अर्कै बाटो समात्यो। अहिले उनी हजुरआमा बनेकी छिन्। 29 वर्षकै उमेरमा हजुरआमा बन्न पाएर आफू खुसी छु कि छैन भन्ने भ्यौ उनले पाएकी छैनन्। आफ्नो खुसी, रहर र सपनाबारे सोच्ने फुर्सद उनलाई हुँदैन। सोच्न थालेको दिन कर्म र भाग्यमा पुगेर कुरा अड्किन्छ। तर कहिले त त्यतिमा मात्र अड्किन्न, आफूहरूका पुर्खादेखि किन यस्तो नियति भयो भन्ने हिसाब किताब पनि निर्मलाले गर्छिन्। जति हिसाब गरे पनि उनी भने आफूलाई घाटैमा देख्छिन्। उनी 3 महिना हुँदा आमा बुवा बझाङबाट कैलालीमा झरेका थिए। उनीहरूबाटै पहाडमा कसरी जीवन धानिन्थ्यो भनेर सुन्दै हुर्किन् निर्मला। पहाडमा पनि उनीहरूको कुनै निश्चित घर थिएन रे। आमा बुवा दिनभरि मान्छेका घर गएर गीत गाउँथे। गीत गाए बापत कसैले अनाज दिन्थे, कसैले पैसा। त्यसैले उनीहरूको जिन्दगी धानिन्थ्यो। पुर्खाले राजाका दरबारमा नाचगान गर्थे रे। त्यसपछि गाउँका ठुला जात भनिनेहरूकोमा उनी गाउँभरि गीत गाउँदै अनाज पैसा माग्नु पर्ने हालत बनेको रहेछ। थोर बहुत पढेकाले होला उनलाई वर्षौंदेखि आफूहरू लुटिएको बोध हुन्छ। पुर्खाले राजाहरूको दरबारमा काम गरे, उनलाई राजाले लुटे। त्यसपछि गाउँका ठुला जातिले लुटे। अहिले पनि हाम्रो हालत यस्तै छ, लुटिनै जन्मिए जस्तो। कैलाली झरेपछि गोदावरीको खाली ठाउँमा उनीहरूले टहरा हाले। सुरु सुरुमा त यहाँ पनि आमा बुवा गीत गाउने काम गर्थे। बजारमा बस्न थालेपछि ठेला चलाउने, भारी बोक्ने जस्ता काम पाइन थाले। एक दिन उनका बुवा भारत जाने कुरा चल्यो। उनले यहाँ आएपछि आफू जस्ता मान्छेहरू कमाउन भारत गएको देखेका थिए। नभन्दै एक दिन गए। बुवा कमाउन गएपछि परिवारको गुजारा चलाउन केही सजिलो भएको थियो। टोलटोलमा केटाकेटी स्कुल जान्थे, त्यसरी नै स्कुल जाने रहर उनमा पलाएको थियो। निर्मलालाई पनि आमाले स्कुल पठाइन्, तर 4 वर्षमै छुटे स्कुल। 4 कक्षा पढ्दा मैले स्कुल छोड्नु पर्यो, निर्मलाले। उनका परिवारमा बाजे बजे, आमा बुवासहित 5 जना भाइ बहिनी थिए। बुवा त भारत जान पनि छाडेका थिए, त्यसमाथि पनि उनले दोस्रो बिहे गरे। परिवार बढ्दो थियो, कमाई कति पनि थिएन। उनकी आमालाई परिवार धान्न मुस्किल भयो अनि दिदीहरू पैसा कमाउन भारत जान थाले। स्कुल छुटेपछि निर्मला पनि दिदीहरूसँगै भारत जानु पर्यो। एउटा घरमा भाँडा माझ्ने, लुगा धुने, झाडु लगाउने, शौचालय सफा गर्ने काम पाइन् निर्मलाले। एक वर्ष त्यहाँ काम गरेर फर्किन्। घर फर्केको केही दिनमै उनको बिहे भयो। त्यति बेला उनी 13 वर्षकी मात्रै थिए। बिहे गरेपछि छोरीलाई खाना लाउन सजिलो होला, श्रीमानले पाल्छ भनेर मेरो बिहे गरिदिए। उनका श्रीमान भारत कमाउन जान्थे। आफूभन्दा 2-4 वर्ष जेठा पतिको घरमा गएपछि उनको जिन्दगी दुःख सुख चलिरहेकै थियो। 14 वर्षको उमेरमा उनको गर्भ बस्यो र 15 वर्षकी नहुँदै उनले छोरी जन्माइन्। केही वर्षमा उनको छोरा पनि जन्मियो। यता उनी दुई सन्तानकी आमा बनिन्। उनका श्रीमानले अर्की श्रीमती लाए। दोस्रो श्रीमती मात्र हेर्न थाले। निर्मलालाई आफू र छोराछोरी एक्लै पाल्न गाह्रो पर्यो। छोराछोरीलाई हुर्काउन समस्या पर्न थाल्यो। घरमा बस्न सक्ने अवस्था समेत भएन। छोराछोरी ल्याएर म माइतीमा फर्किएँ, निर्मला आँसु पुछ्दै भनिन्। माइतीमा पनि आर्थिक अवस्था उस्तै थियो। छोराछोरी आमाले हेर्दिने भएपछि उनी कमाउन भन्दै फेरि भारत पसिन्। छोराछोरीलाई स्कुल हालिदिएकी थिइन्। उनकी छोरीको पढाइ निकै राम्रो थियो। उनलाई पक्का थियो आफ्नो सपना छोरीले पूरा गर्छ भनेर। छोराछोरीको भविष्यका लागि भनेर उनी एक्लो ज्यान काम गर्नमै लगाइन्। जति खटिए पनि अभाव भने कहिले टरेन। दैनिक छाक टार्ने हम्मे हम्मे थियो। छोराछोरी बढेसँगै खर्च बढ्थ्यो। उनकी छोरीको हात माग्न मान्छेहरू आउन थाले। आमाको हालत देखेर हो कि कक्षा 7 मा पढ्दै गरेकी उनकी 13 वर्षीय छोरी प्रियङ्काले बिहे गर्न राजी भइन्। 2 वर्ष अघि उनको बिहे भयो। निर्मलालाई कति राम्रो लागेको थिएन, तर पनि उनीसँग उपाय थिएन। छोरीलाई राम्रोसँग पढाउन सकिन, राम्रो लुगा दिन सकिन, राम्रै घरबाट माग्न आएपछि खाना त पेटभरि पाउले भनेर बिहे गरिदिए, उनले भनिन्। नत्र बिहेपछि मेरै जस्तो दुःख भोग्न नपरोस् भनेर छोरीलाई धेरै पढाउन सोचेकी थिए। बीचमै पढाइ छोडेर उनले झैँ छोरीले पनि त्यही उमेरमा बिहे गर्न पर्यो। आफ्नो सपना छोरीले पुरा गर्ने उनको इच्छा अधुरै रह्यो। अहिलेसम्म त राम्रो छ उसको, उनले भनिन्। उसले पेटभरि खान र राम्रै लाउन पाएको देखेर चित्त बुझाउँछु। निर्मलाकी छोरी 15 वर्षकी भइन्। अहिले उनको काखमा 9 महिनाको छोरी छन्, निर्मलाको नातिनी। छोरीको बिहे त गरिदिन्, एउटा छोरालाई पनि पढाउन लेखाउन र लाउन खान दिन उनलाई मुस्किलै छ।
कोरोना महामारीपछि त झन् कामकाज पनि राम्ररी पाइँदैन। कहिले इन्डिया गएर भाँडा माझ्छु, कहिले यतै मजदुरी गर्छु, उनले भनिन्। कोरोनापछि काम पाउन मुस्किल परेको छ, काम नभएर पैसा हुन्न। उनलाई डर छ, यस्तै भए केही वर्षपछि छोराले पनि पढाइ छोडेर कमाउन हिँड्ने हो कि भनेर। उनले अहिले चाहिँ ज्यादा पिर छोरीकै छ, कतै छोरीले पनि आफूले जस्तो दुःख पाउने हो कि भन्ने कल्पना गरेर उनी बेला बेला डराइरहन्छन्। निर्मलाकी आमा मिठु बादीलाई पनि आफ्ना छोरी र नातिले दुःख पाएको देखेर पिर हुन्छ। अहिलेको जमानामा त 29 वर्ष भनेको बिहे गर्ने उमेर हो, तर मेरो छोरी हजुरआमा बनिसकी, नातिनीले पढ्न बढ्न पाइन, उनले भनिन्। उनको पनि उही दुःख छ, आफ्नी छोरीलाई पढाउन पाइन भन्ने। आफ्नो छोरीको आफ्नै जस्तो र नातिनीको छोरीको जस्तो नियति देखेर उनलाई दिगदार लाग्दछ। मेरो नातिनी पढाइमा राम्रै थिए, थुप्रै अरू कार्यक्रममा पनि जान्थे, पढेर ठुलो मान्छे बन्छु हजुरआमा भन्थे, उनले भनिन्, तर इच्छा पूरा गर्न हामीले सकेनौँ। समुदायमा गरिबी अशिक्षाका कारण पछि परेको, सानै उमेरमा छोरीहरूले आमा बन्नु परेको उनको भनाइ छ। वादी समुदायमा कसैले धेरै पढ्न पाएनन्। माग्दै पेटको भोक मेटाउनु पर्ने अवस्थाले अनपढ हुनु पर्यो। हालत यस्तो नभएको भए पढेर जागिर गर्थ्यौँ, पैसा कमाउँथ्यौँ, उनले भनिन्। मिठुवादी समुदायकी अगुवा भएकी छन्। उनी घरबारविहीन वादी समुदायलाई राज्यले बासको व्यवस्था गरिनुपर्ने भन्दै दबाव अभियानमा लागि परेकी छिन्। उहिलेदेखि हामीले आफ्नो सन्ततिलाई हाम्रो जस्तो दुःख भोग्न नपरोस् भनेर कामना गर्दै आएका छौँ र वर्षौंदेखि ती कामना पूरा हुन्नन्, उनले भनिन्। हाम्रो घरबास होस्, हाम्रा छोराछोरीले पनि पढ्न पाउन्, पढेर सरकारी जागिर गर्ने क्षमता बनाउन सकुन् भनेर आन्दोलनमा लागिरहेका छौँ। निर्मलाको कथा धनगढीबाट सविता बुढाले सेतोपाटीमा लेख्नुभएको यो खबरलाई हामीले तपाईहरुको माझमा जस्ताको तस्तै प्रस्तुत गरेका छौँ।